साथीहरू, आज चाहिँ म होली पर्वकै बारेमा कुरा गर्न गइरहेको छु क्या। अब भोलिबाट हाम्रो पहाडमा भोलि पहाडी भेगको होली होइन, पर्सि चाहिँ तराईको। अनि यो चाहिँ होली पर्व चाहिँ हामीले किन मनाइन्छ भन्ने कुरा चाहिँ विशेष म हजुरहरूसँग आज कुराकानी गर्दैछु। भाइ, तँलाई थाहा छ होली किन मनाइन्छ? थाहा छैन?
होलिका भन्ने राक्षसीलाई मारेर, होलिका भन्ने राक्षसीलाई मारेर।
अहिलेको बच्चाहरूलाई त प्रायः थाहा छैन होइन। त्यो चाहिँ मिल्यो कि, तर के कसो भन्ने कुरा अझै मिलाएर भन् त छोरो, सुरुबाट हो यस्तो हुन्छ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ आज अब बच्चाहरूलाई कतिलाई थाहा हुँदैन, त्यही भएर चाहिँ एउटा यो होली पर्वको बारेमा म आज केही कुरा सेयर मैले जाने जति चाहिँ कुरा सेयर गर्न लागेको छु। यो होली पर्व चाहिँ किन मनाइन्छ भने नि, उहिले सत्ययुगमा देवी देवताको पालामा हिरण्यकश्यप भन्ने एकजना राजा थिए अरे क्या। अनि उसको चाहिँ छोरा प्रहलाद भन्ने थिए अरे। प्रहलाद चाहिँ एकदमै दिन रात विष्णु भगवानको तपस्या गर्ने क्या, बच्चै थिए ऊ होइन। अब अनि दिनरात ऊ चाहिँ विष्णु भक्त थिए अरे क्या। अनि उसले चाहिँ विष्णुजीलाई विष्णुको भक्त गरेको देखेर चाहिँ उसको बाबालाई हिरण्यकश्यपलाई चाहिँ एकदमै असह्य हुन्थ्यो अरे क्या। अनि किन पूजा गरेको हेनतेन त्यस्तो कुराहरू गर्थ्यो अरे क्या। अब विष्णुलाई पूजा गर्नुभन्दा बरु मलाई पूजा गर, त्यस्तो खालके कुराहरू हुन्थ्यो अरे होइन। अनि त्यस्तो हुँदा हुँदै अनि तर प्रहलादले चाहिँ अटेरी भएर अब आफ्नो भक्ति उसले जस्तो घरको मान्छेले विरोध गरे पनि, घरको मतलब उसको बाबाले विरोध गरे पनि उसले आफ्नो भक्ति चाहिँ छोडेनन् अरे कि। अनि त्यसो गर्दा गर्दा अब उसले चाहिँ के सोच्यो भने, उसको बाउले चाहिँ अब हिरण्यकश्यपले चाहिँ के सोच्यो भने, अब अति नै भयो, म बरु मेरो छोरालाई नै त्याग दिन चाहन्छु, मैले यो देख्न सकिनँ, मलाई असह्य भयो भन्ने कुरा भयो अरे क्या। अनि त्यति भएपछि अनि हिरण्यकश्यपको बहिनी चाहिँ होलिका भन्ने राक्षसनी थियो अरे क्या। अनि उसले होलिकालाई पुकार गरेर बोलाएर उसले त्यो भएको कुराहरू सबै भनिसकेपछि होलिकाले चाहिँ उसलाई अब यस्तो यस्तो भनेर अब आगोमा यसलाई म राखेर डढाउँछु, अनि म सँगसँगै काखमा राखेर डढाउँछु भन्ने, अनि त्यसपछि यसको अन्त्य हुन्छ भन्ने कुरा सल्लाह भयो अरे क्या दाजुबहिनीबिच। अनि त्यति सल्लाह भएपछि अनि होलिकाले चाहिँ अनि अब आगो बालेर त्यहाँबाट आगोमाथि अनि प्रहलादलाई काखमा राखेर बोकेर अनि बोक्दाखेरि प्रहलाद डरेनन् होइन, तर होलिका चाहिँ डरिन् क्या। प्रहलादलाई चाहिँ अब विष्णु भगवान्को कृपाले ऊ अब एकदम विष्णु भक्त थिए, ऊ प्रहलाद डरेनन्। अनि होलिका चाहिँ डरेर भस्म भएको दिन अरे क्या यो। अनि त्यही होलिका राक्षसनी डरेको हुनाले चाहिँ अनि यो होली पर्व चाहिँ एकदम धुमधामका साथ मनाइन थालेको हो क्या साथीहरू। हस् त साथीहरू, अब यति नै। हजुरहरूलाई पनि ह्याप्पी होली, राम्रोसँग मनाउनु होला।